नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल। म साथमा उपस्थित भइसकेको छु सौरभ छेत्री। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई निरन्तर अपडेट दिइरहेका छौँ। निरन्तर अपडेट दिँदा दिँदै हामीसँग एकजना आज बहिनी हुनुहुन्छ जो उहाँ आफ्नो मम्मीको बारेमा केही कुराहरू भन्न चाहनुहुन्छ र हामी सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागतपछि कुराकानीतर्फ लागौँ। स्वागत छ बहिनी।
नमस्ते।
अब जस्तो तपाईँ घरको जेठी छोरी हुनुहुन्छ हैन, मम्मी बिरामी हुनुहुन्छ, मम्मीलाई खास भएको चाहिँ के हो?
मम्मीलाई त्यही किडनी समस्या हो, पहिल्यैबाट नै बिरामी हुनुहुन्थ्यो। 4-5 वर्षदेखि नै अब त्यस्तै यस्तै बिरामी हुँदै हुँदै आउँदाखेरि अहिले धेरै नै च्यापिरहेको अवस्था देखा पऱ्यो अहिले चाहिँ। अब त्यही भनौँ, धेरै नै पहिल्यै 4-5 वर्षदेखि यही समस्याहरू आइरहेको। अलिक पहिला पहिला अलिक कम कम बिरामी हुनुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ अलिकति अब सामान्य उपचार गर्दै गर्दाखेरि त्यति धेरै असर परेको थिएन। अहिले चाहिँ अब धेरै नै भइसक्यो, त्यही हो।
अनि जस्तो अब मम्मीको दुवै मृगौला फेल भइसकेको छ भन्ने जानकारी पनि आइरहेको छ होइन, अब मम्मीलाई कहाँ कहाँ लैजानु भयो, उपचारहरू गरिराख्नु भएको छ, अनि अहिले कुन ठाउँमा उपचार गरिराख्नु भएको छ नि?
मम्मीलाई अब पहिले अलिअलि समस्या देखा पर्दाखेरि चाहिँ त्यो सामान्य त्यो रेउगा लिबाङतिर उपचार गरियो सुरुमा चाहिँ। त्यसपछि अलि त्योभन्दा अलिकति समस्या देखा परेको पछि चाहिँ इन्डिया जानुभएको हो। अनि यता घोराईहरूतिर सबैतिर यति सामान्य सामान्य हस्पिटलतिर त धाइसक्नुभयो। त्यसपछि अब उता के भन्छ इन्डिया गइसकेपछि उता उपचार क्रममा उतै बस्नुभएको 6-7 महिनासम्म। अनि पछि धेरै नै अब हामी पनि सानै थियौँ, सानो सानो अब एकल परिवार जस्तै हो हामी। फेरि 3 महिने अब घरै बस्ने, हामी 3 महिने हो हाम्रो चाहिँ, हामी चाहिँ अनि घर बस्ने। त्यसपछि मम्मीहरू उता हुनुहुन्थ्यो। अनि अब चाडपर्वमा चाहिँ अब हामी एक्लै भयौँ। त्यसपछि मम्मीहरूलाई घर आउनु भन्ने हिसाबले बोलाउँदाखेरि त्यो उहाँको औषधि सबै छुटिसक्यो, तर पनि बिचमा जानुहुन्थ्यो, जाने यताउति गर्ने उपचार गर्ने गर्नुहुन्थ्यो। त्यसपछि त्यहाँबाट ग्याप भयो। ग्याप भइसकेपछि यहाँ हस्पिटल के भन्छ उता काठमाडौँ, त्यसपछि यता घोराई सबैतिर धाउँदाखेरि अन्तिममा केही विकल्प नभएर फेरि पनि त्यही काठमाडौँतिर धाउने अवस्था आयो।
जस्तो काठमाडौँमा लगिराख्नु भएको छ, उपचार गरिराख्नु भएको छ होइन, अब मम्मीलाई यस्तो भइसकेपछि आफूलाई थाहा भइसकेपछि हजुरलाई चाहिँ कस्तो महसुस भयो कि अब मम्मीलाई यस्तो भइसक्यो, भोलि बिहान मम्मीलाई केही भइहाल्यो भने हामी टुरो हुन्छौँ भन्ने कहिले मनमा आयो त्यस्तो?
अब आइहाल्छ नि। मम्मी बुवा, मम्मीको यो सेकेन्ड म्यारिज हो, सानैदेखि मम्मीसँगै भइरहेको, बुवा माया नपाएको हामी मम्मी मात्रै हो। अहिले पो अब स्टेप ड्याडी हुनुहुन्छ र भनौँ होइन, अब पहिला त मम्मी मात्रै हुनुहुन्थ्यो, सब थोकै मम्मी हो। अनि मम्मीलाई यस्तो हुँदाखेरि आफूलाई डर त लागिहाल्छ। अब मम्मी नै यस्तो भएपछि हामी कहाँ जाने, के गर्ने, कसो गर्ने, सबै नै उहाँ भएपछि अब यस्तो उपचार यस्तो रोग लागिसक्यो भनिसकेपछि हामी त अब न यता न उता, डर लागिहाल्छ।
जस्तो अब यो ऊ भन्दाखेरि कहिले अब मम्मीले त्यो पहिलेदेखि नै एकल परिवार भन्नुभयो होइन, मम्मीले त्यो दुःखहरू गरेर तपाईँहरूलाई हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, त्यो सम्झिँदाखेरि कहिले एकान्तमा रुनु भएको छ?
धेरै रोएको, अहिले पनि हो, अहिले पनि आँसु आइहाल्छ। अब 5-6 वर्षको हुँदाखेरि मम्मी र बाबाको डिभोर्स भएको, अनि मम्मीसँगै सबै थोक मम्मी हो। अब यत्रो 12-13सम्म मम्मीले नै पढाउनु भयो, ब्याचलरसम्म मम्मीले हेर्नु भइरहेछ भनेपछि अब उहाँ नै त्यस्तो भएपछि भोलि हामीलाई कसले के गर्ला, हामी कहाँ जाने, के गर्ने भन्ने कुराले अलिकति रुवाउँछ धेरै। बहिनीहरू छन्, फेरि रुन मन लाग्छ, रुने हुन्छ। अब आर्थिक अवस्था के गर्दा गर्दा सकिसक्यो, उपचारकै क्रममा आर्थिक अवस्था सकिसक्यो, अलिकति नाजुक छ सबै कुरा सम्झिँदाखेरि र आफू अलिकति जिम्मेवारी वहन गर्न सकेको छैन, अझै धेरै दुःख लाग्छ लाग्न त।
जस्तो तपाईँका आफ्ना आफन्तीहरूले मम्मीलाई यस्तो भइसकेपछि कतैबाट सहयोग गर्नुभएको छ कि छैन, कि मम्मी बाबाले मात्रै यताउता दौडधुप गरेर उपचारहरू गर्नुभएको छ?
उपचार त सहयोग त आइरहेछ सबैबाट, त्यो बाहिर देश विदेशमा रहनुभएका दाईहरू, आफन्तीहरू हुनुहुन्छ त्यहाँहरूबाट, स्कुलबाट, संस्थाबाटहरू आइरहेछ। जति पनि हामीले गर्न सक्छौँ, जति पनि हामीले सहयोगको अपिल मागेका छौँ, त्यहाँबाट चाहिँ आइरहेछ सहयोगहरू। आशा छ अझै पनि आओस् भन्न चाहन्छौँ। सकेसम्म छिटो निको भएपछि सबैको साथ सहयोगले छिटो निको भएको हेर्न पाऊँ होइन, सबैलाई त्यही हो। अहिले चाहिँ उपचारको क्रममा गर्दाखेरि सब आइरहेछ उपचार।
जस्तो अब तपाईँले उता टिचिङ हस्पिटलमा गएर उपचार गरिराख्नु भएको छ, अनि अब दुवै मृगौला फेल हुँदाखेरि अब प्रत्यारोपण गर्नुपर्छ भनिसकेपछि कति खर्च आउँछ भन्नुभएको छ?
आउँछ होला, अब सबै टोटली गरेर 15-20 लाख लाग्छ भनिदिनु भएको थियो। त्यतिखेर नै त्यो अस्ति त्यो टिचिङ हस्पिटलमा जाँदाखेरि नै भनिदिनु भयो।
अनि तपाईँहरूले कोही आफन्ती मार्फत मृगौला प्रत्यारोपण गर्न लाग्नु भएको छ कि बाहिर खोजिराख्नु भएको छ कि के छ?
बाहिर खोज्ने, अब बाहिर पनि खोजिएकै हो, खोज्ने पनि छ, जारी नै छ। तर अहिले चाहिँ अब बुवाले नै दिन्छु भन्नुभएको छ नि त, त्यही भएर उहाँसँग केही मिल्न गयो भने चाहिँ उहाँबाट नै उहाँले दिन्छु भन्नुभएको छ। खै भोलि के हुन्छ त्यो त थाहा भएन।
जस्तो अब हामी तपाईँको बाबा मम्मीसँग पनि कुरा गर्दाखेरि मलाई यस्तो भयो भने मेरो छोरीहरू, मेरो सन्तानहरू बिचल्ली हुन्छन् भनेर धेरै रुनुभएको छ होइन? तपाईँ आफ्नो मम्मीलाई केही भयो, बाबालाई केही भयो, बाबाले यदि बाबाको मृगौला मिलेन भने अब मम्मीको मृगौला प्रत्यारोपण त गर्नु असम्भवको कुरा हुन्छ होइन? त्यो बेला चाहिँ सम्झिँदा तपाईँलाई कस्तो हुन्छ?
अब सकेसम्म होस्, अब भएन, अब कसैबाट मिलेन कसैबाट दिएन भने हामी दिन्छौँ।
तपाईँ दिन चाहनुहुन्छ?
म दिन्छु। उहाँले यहाँसम्म गर्नुभयो भने चाहिँ हामी गर्छौँ। छोरीहरू छौँ हामी, उसले नभए पनि उसले, उसले नभए पनि उसले। अब बहिनीहरू सानो छन्, म छु ठुलो, म आफै गर्छु। अब सकेसम्म कसैबाट होस्, कसैसँग ब्लड मिलोस्, कसैसँग त्यो मिलोस्, नत्र भएपछि म आफै दिन्छु मिल्यो भने चाहिँ।
जस्तो तपाईँले त अहिले मृगौला दिन्छु भनेर भन्नुभएको छ, छोरी हुनुहुन्छ हजुर होइन? भोलि बिहान तपाईँको मिलेन, मिलिहाल्यो भने पनि खर्च जुटाउनको लागि आम दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब सबैसँग एउटै अपिल गर्न चाहन्छु म, के भने चाहिँ अब सकेसम्म सबैले सहयोग गरिदिनु भइरहेछ, अझै पनि गरिदिनुहोस् भन्ने आशा राख्छु। जति पनि सहयोग गर्नु भइरहेछ, जतिले पनि जहाँबाट हेरिराख्नु भएछ, जतिले पनि यो भिडियो हेर्नु भइरहेछ, जतिले चिन्ने नचिन्ने सम्पूर्ण आफन्तजनहरूले यो भिडियो हेर्नु भइरहेछ भने चाहिँ सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले कसैको जिन्दगी उज्यालो हुन्छ भने चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अब भोलि अब सबैसँग मिले, अब अरू त के भन्ने र, मिलेन भने पनि अब के गर्नुपर्छ, के कस्तो गर्नुपर्छ त्यो भोलि नै थाहा होला। सकेसम्म चाहिँ अब म
मम्मीले गरेका तपाईँहरूलाई हुर्काउँदा, तपाईँहरूलाई पढाउँदा लेखाउँदा गरेका सङ्घर्षहरू, तपाईँ मम्मी एकान्तमा बसेर रोएको, तपाईँहरूलाई खाइ नखाइ हुर्काएको, त्यो तपाईँले देख्दाखेरि सम्झिँदाखेरि तपाईँ स्मरण गर्न सक्नुहुन्छ?
सक्छौँ। धेरै दुःख पाउनु भएको मम्मीले। पहिला सानोमै बुवा हुनुहुन्छ तर अब नभएको जस्तो भयो हामीलाई चाहिँ। अनि सबै नै मम्मी हो के, मम्मीले नै यहाँसम्म लिनुभयो। मम्मीले खाइ नखाए एक टुक्रा आफ्नो एउटा साडीलाई चारवटा लुङ्गी बनाएर पनि हामीलाई हेर्नु भएको। दुनियाँको धिक फोरेर, दुनियाँको काम गरेर, गिट्टी सोरेर, ज्यामी काम गरेर हामीलाई यहाँसम्म गर्नुभएको हो। आज उहाँको कारणले गर्दाखेरि नै हामीले यो किताब देख्न पायौँ होइन, एउटा शिक्षित बन्यौँ हामी। अब उहाँको लागि त हामीले पनि गर्नु पर्यो, गर्छौँ हामी। भोलिको दिनमा अब कसैबाट केही भएन भने पनि हामीलाई अब हामी नै बरु मर्छौँ बरु, तर उहाँलाई बचाउँछौँ सकेसम्म।
आफू मरेर भए पनि मम्मीलाई बचाउनुहुन्छ?
सक्छौँ। उहाँले हाम्रो लागि यतिसम्म गर्नुहुन्छ भने आमा त आमा नै हो नि होइन, हामी गर्छौँ। दाजुभाइ छैनन्, दिदीबहिनी 3 बहिनी मात्रै हो, हामी गर्छौँ। हामी एक आपसमा नै कुरा गर्छौँ। र सानो बहिनी समेतले पनि अब त दिनुहोस् भने म दिन्छु, त दिनुहोस् भने म दिन्छु भन्ने कुरा आउँछ। बिचरा सानो छन् बहिनीहरू, तर हामी गर्छौँ, सकेसम्म गर्छौँ हामी।
अब हामी लगभग अन्तिममा छौँ। अन्तिममा आफ्नो मम्मीको लागि के अपिल गर्न चाहनुहुन्छ?
अब मम्मीको लागि अब छिटै नै निको भएको हेर्न पाऊँ। हजुर बाहेक हाम्रो कोही पनि छैन। सानो मन नगर्नुहोस्, सकेको हामी गर्छौँ, नसकेको हामी अरूलाई भन्छौँ। सहयोग सबैबाट आइरहेको छ, अझै पनि आओस्। सम्पूर्ण दर्शकहरूले हाम्रो मम्मीलाई, मम्मीको उपचारको क्रमले गर्दा यहाँसम्म जति पनि मान्छेहरू हुनुहुन्छ त्यहाँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।